यो विशेष गरेर यो वृद्धहरूलाई, अलि आयु भइसकेको मान्छेहरूलाई, अर्धवयसीहरूलाई चाहिँ बढी देखा पर्ने गर्छ। यो विशेष गरेर चाहिँ पुरुषहरूमा बढी देखा पर्ने गर्छ र महिलाहरूमा चाहिँ कम देखा पर्ने गर्छ। अब यसको कारण यो पनि छ, तपाईँको अप्राकृतिक यौन सम्पर्क गर्ने, जस्तो पुरुषले पुरुषसँगै यौन सम्पर्क गर्ने, यस्तो व्यक्तिहरूमा चाहिँ बढी देखा पर्ने गर्छ। र यो विशेष गरेर तपाईँको अफ्रिकाको केही भागहरूमा र मेडिटेरेनियन यो पेनिन्सुलामा र तपाईँको मिडल इस्टर्न अथवा इस्टर्न युरोपियन यो व्यक्तिहरूमा चाहिँ बढी देखा पर्ने गर्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ यो एकदम कम देखा पर्ने गर्छ। विशेष गरी अब इम्युनोसप्रेसन छ अथवा उहाँको कुनै रोग पहिलाबाट लागेको छ भने त्यो किसिमले चाहिँ यो अलि थोरै देखा पर्ने गर्छ। तर एकमुष्ट हामीले हेर्दाखेरि पुरुषहरूमा बढी हुने गर्छ, महिलाहरूमा कम हुने गर्छ। पुरुषमा चाहिँ अर्धवयसीय र वृद्धहरूमा चाहिँ बढी।